खरसाङ खण्ड अन्तर्गत लङ्भ्यू चियाबारीमा हाल फेरि तनावको स्थिति सिर्जना भएको छ। आफ्ना विभिन्न मागहरूलाई लिएर एउटा श्रमिक सङ्गठन हिल प्लान्टेसन इम्प्लोइज युनियनले यहाँ धरना सुरु गरे लगत्तै मालिक पक्षबाट नो वर्क नो पेको नोटिस टाँसेपछि स्थिति अझ तनावपूर्ण बनेको छ। आज पनि हिल प्लान्टेसन इम्प्लोइज युनियन समर्थित श्रमिकहरूले चिया बगान कार्यालयअघि धरना दिँदै नाराहरू लगाए। यद्यपि यस धरना प्रदर्शनलाई विभिन्न राजनीतिक दलका श्रमिक सङ्गठनहरूद्वारा गठित संयुक्त फोरमका प्रतिनिधिहरूले पनि सम्बोधन गरेका थिए। यता उनीहरूको आन्दोलनबारे अवगत गराउँदै हिल प्लान्टेसन इम्प्लोइज युनियनको पक्षबाट सुमेन्द्र तामाङले लङ्भ्यू चियाबारीका मालिक पक्षले उनीहरूद्वारा दिएको मागपत्रको अमान्य गरेको अनि यसबारे छलफल गर्न आजसम्म कुनै बैठक नबोलाएको जनाउँदै जबसम्म श्रमिकहरूको हितमा बुझाएको मागपत्रलाई लिएर बैठक गरिँदैन तबसम्म यहाँबाट वर्षको पहिलो पत्ती टिप्न नदिने उनीहरूको अडान रहेको जनाए।
प्रथमतः समस्त जसले हेर्नुहुँदैछ यो भिडियो यो मिडिया मार्फत सबैलाई स्वागत जनाउन चाहन्छौँ। र हामीले प्रथमतः त दसैँको बेलामा जुन चाहिँ तल हामीले त्यो बोनसको समयमा जस्तो प्रकारको एउटा लन्डाउने प्रयास भयो 16% जबरजस्ती थमाएर, त्यति बेला नै हामीले भनेको थियौँ कि फर्स्ट पसको समय नै हो सबैभन्दा इम्पोर्टेन्ट कुरो, आफ्नो अधिकारको कुरा निकाल्ने, कुरा निकाल्ने हो। त्यो आफ्नो बोली वचनमा हामी उभिएर हामीले फर्स्ट पसको समयमा सबै यो विन्टरभरि सबै डिमान्ड सबै तिनटै डिभिजनमा हरेक डिभिजनमा गएर मिटिङ राखेर यहाँ चार्टर अफ डिमान्ड के हुनुपर्ने सरसल्लाह गर्दाखेरि हामीले 300 जनाभन्दा 400 जनाभन्दा बेसी वर्करहरूसँग सरसल्लाह गरेर हामीले 18 बुन्दा एउटा डिमान्ड बनाएका छौँ। त्यो 18 बुन्दा डिमान्ड हामीले यहाँनिर बुझायौँ। 14 तारिक फेब्रुअरीको दिन बुझायौँ, भ्यालेन्टाइन्स डेको दिन सबैजना हुँदाखेरि हामी बिहान धरना गरिरहेका थियौँ। यहाँनिर हामीले बुझाउँदाखेरि हामीले उहाँहरूलाई पर्याप्त समय दिएका हौँ, 10-15 दिन दिएका हौँ त्यति बेला। तर यत्रो दिन सक्दा पनि हाम्रो एउटै मात्रै माग हो कि यो मागहरूको बारेमा सबै युनियनहरूलाई बोलाएर बसाएर मिटिङ गरियोस् र यो आउँदो दिनहरूमा यो सालको चाहिँ उहाँहरूको प्लान अफ एक्सन के छ, उहाँहरूले पिएफको बारेमा करेन्ट पिएफ बुझाउँछ कि बुझाउँदैन, उहाँहरूले झोलीको पैसा इएलपीको पैसाहरू बढाउँछ कि बढाउँदैन, उहाँहरूले समयमा हाजिरा दिन्छ कि दिँदैन, उहाँहरूले स्यालेरीहरू समयमा दिन्छ कि दिँदैन, उहाँहरूले यो बगानलाई सुचारू रूपमा र सुचारू र व्यवस्थित रूपमा चलाउँछ कि चलाउँदैन भन्ने हामी उहाँहरूकोबाट उहाँको कुरा सुन्न चाहन्छौँ, हामी उहाँहरूको वक्तव्य सुन्न चाहन्छौँ मालिक पक्षको। किनभने हामीलाई लागेको हो कि यो लास्ट 2013 देखिको पिएफ 15 करोडको जस्तो यत्रो डरलाग्दो समस्या भएको हो, यो व्यवस्थापनको यो प्रकारको भ्रष्टाचारी व्यवस्था र यो व्यवस्थापनको यो फ्यातुलेपनले गर्दामा यस्तो प्रकारको स्थिति भएको छ लङ्भ्यू। अब लङ्भ्यूलाई राम्रोसँगले सुचारू रूपमा अगाडि राम्रोसँगले व्यवस्थित गराउनु हो भने यसलाई व्यवस्थित गराउनु, पिएफको पैसालाई व्यवस्थित गराउनु एकदमै महत्त्वपूर्ण भएको छ, इएलपीको पैसा बढाउनु एकदमै महत्त्वपूर्ण भएको छ। र यो फ्याक्ट्रीलाई सबै 1, 2, 3 नम्बरको हरियो समस्त हरियो पत्तीलाई यहाँ पेलेर हाम्रो यही कमानलाई नै सुचारू रूपमा पेल्ने काम, फ्याक्ट्री चलाउने काम हामीले भनिरहेछौँ। तर हामीले बारम्बार गर्दा पनि उहाँले मिटिङ बोलाएको छैन। यत्रो दिन भयो, गेट मिटिङ गरेको 7औँ दिन भइसक्यो आज। हामीले उहाँहरूलाई चिठी लेखिसक्यौँ, एलसीलाई चिठी लेखिसक्यौँ, एलसीले उहाँहरूसँग बात गर्नु भइसकेको छ। एलसीले भन्नुभएको छ मिटिङ किन नबोलाउनु भएको भन्दाखेरि यो बात गर्दाखेरि यस्तो प्रकारको ढिटपना गरेर यहाँनिर घरि प्लकिङको डेट दिन्छ, घरि यहाँ नो वर्क नो पे भनेर हिजो नो वर्क नो पे गरिएको छ। तर पनि नो वर्क नो पे जे गरे पनि जसो गरे पनि यहाँ एउटा कुरो के पनि आइरहेको छ भन्दाखेरि धेरै यहाँ यस्तो प्रकारको हेर्नु षड्यन्त्र भइरहेको छ यहाँनिर कि 1 नम्बरको वर्करहरूलाई यहाँ हक छुट्टी राखेको छ। 1 नम्बरको वर्करलाई हक छुट्टी राखेर 2 र 3 कोलाई चाहिँ हक छुट्टी राखेको छैन, 2 र 3 कोमा आधी कसैलाई हक छुट्टी राखिसकेको छ, आधीलाई राखेको छैन। अन्त एकलाई हक छुट्टी राखेर चाहिँ अब हक छुट्टी भनेको त हक छुट्टी हो, अब नो वर्क नो पे भएको कारण चाहिँ हक छुट्टीमा बस्ने राखेकोहरूलाई पनि यहाँनिर हाजिरा दिँदैन भन्ने प्रकारको कुराहरू गरिरहेछ। भन्नुको मतलब यहाँनिर म्यानेजमेन्टले जे पाए त्यही आफ्नो इच्छा अनुसार जे पाए त्यही गरिरहेको छ। यो गैर कानुनी हो। हामीले डिप्लोमेटिक वेमा भनेको छौँ, हामीले नेगोसिएसनको लागि डायलग ओपन गर्नु, बाइपार्टाइट मिटिङ हुन्छ, अब ट्राइपार्टाइट मिटिङ पनि गर्नु सकिन्छ, यो ओपन अप गर्नु। तर जबसम्म यो tripartite bipartite meeting open up गरेर हाम्रो चार्टर अफ डिमान्डको लिस्टलाई उहाँहरूले कुरा राख्दैन तबसम्म हरियो पत्तीमा उहाँहरूको त्यो लोभी नङ्ग्रा चाहिँ नहाले पनि हुन्छ भनेर हाम्रो यति मात्रै हो कुरा। हामीले अब बगान लेभलमा, म्यानेजमेन्ट लेभलमा यदि यो उहाँहरूले हाम्रो भनेको कुरा हामीले मात्रै होइन, सबै युनियनले यही भनिरहेको छ। यहाँनिर हामीले भनेको कुरा युनियनले भनेको कुरा मान्दैन भने हामी बुझ्नु पर्यो कि उहाँहरूलाई यो कमानलाई राम्रोसँग चलाउनु मन छैन। उहाँहरूलाई यस्तै गरेर तल तल माफिया गरेर, तल तल भित्रभित्र मिलाएर, कता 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 मिटिङ गरेर, के के गरेर यस्तै प्रकारको भित्र भ्रष्टाचारी रूपमा चलाउने मन छ उहाँहरूलाई, इन्टेन्सन छ उहाँहरूको।
यो नीति नियत त्यस्तो छ। हाम्रो नियत यस्तो होइन, हाम्रो नियत हो लङ्भ्यूलाई राम्रोसँगले चलाउनुपर्छ। लङ्भ्यू अहिलेसम्म पनि एकदमै राम्रो बगान हो, यत्रो ठुलो एरिया भएको बगान हो, यति दामी दामी चियाहरू छ यहाँ, चाइनाको पनि छ, आसाम टी पनि छ, विभिन्न प्रकारको रकमको चिया बनाउन सकिन्छ यहाँनिर। तर उहाँहरूले यो मिटिङ नबोलाएर यस्तो गरेपछि चाहिँ अब हामीले उहाँहरूले यस्तो प्रकारको स्थिति गऱ्यो भने चाहिँ हामी एलजीसँग बात गरेका छौँ। हामीले यस्तो होइन कि हामीले यहाँ मात्रै धर्ना गरिरहेछौँ, यस्तो होइन। हामीले यहाँ धर्ना गरिरहेछौँ किनभने यो आन्दोलन ग्राउन्ड मुभमेन्टबाटै सुरु हुनुपर्छ, भुइँ मान्छेबाटै सुरु हुनुपर्छ। तर हामीले ALC, assistant labour commissioner, additional labour commissioner, labour कमिसनरलाई समस्तलाई चिठी पत्र गरेर मिटिङ गरेर बातचितहरू गर्ने हामीले यसको लागि यो कमानको लागि लङ्भ्यूको लागि चाहिँ पर्मानेन्टली एउटा सल्युसन निकाल्नुपर्छ। थोत्रे टालटुले गरेर हुँदैन। हाम्रो यस्तो स्थिति छ, यो लङ्भ्यूको स्थिति हेर्दाखेरि, अरू अरू बगानको स्थिति हेर्दाखेरि बन्द बगानको स्थिति बढेको बढेको छ। बन्द बगानहरूमा खालि फाउलाई दिन महिनाको 1500 रुपियाँ फाउलाइले पुगेको छैन यस्तो स्थितिमा। अब यस्तो सिक गार्डन भनिँदैछ लङ्भ्यूलाई, क्लोज्ड बगान भनिँदैछ, यस्तो प्रकारको विभिन्न बगानहरूलाई चाहिँ अब राम्रोसँगले सुचारू रूपमा चलाउनु पर्ने हो भने चाहिँ सरकारले यहाँ हस्तक्षेप गरेर, सरकारले म्यानेजमेन्ट पक्षलाई प्रेसर गरेर मिटिङमा त बोलाउनु पर्यो। मिटिङ बिना वर्कर्सहरूको चार्टर र डिमान्डलाई एकपल्ट राम्रोसँगले नबुझिकन नहेरिकन यस्तो प्रकारले फर्स्ट पत्ती मात्रै टिपाउने यस्तो होडबाजीमा त भोलिको दिनमा यो कमान त झनै थोत्रे झनै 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 भित्रबाट थोत्रे बनाउँदै जान्छ उहाँहरूले। हामी यस्तो चाहँदैनौँ, हामी पर्मानेन्ट सल्युसन चाहन्छौँ भनेपछि म्यानेजमेन्टले चाहिँ यसलाई चाहिँ त्यही टालटुले व्यवस्थामा चलाएर यहाँको हरियो पत्ती टिप्ने षड्यन्त्रमा उहाँहरूले आज नो वर्क नो पेको नोटिस गरेको छ। एटिट्युड हामीले कहिले पनि भनेको थिएनौँ हामी फर्स्ट लट टिप्नु दिँदैनौँ भनेर हामीले भनेको थिएनौँ। हाम्रो एटिट्युड के थियो, हाम्रो भनाइ के थियो भन्दाखेरि मिटिङ बोलाउनु पर्छ, मिटिङमा सल्लाह हुनुपर्छ, त्यसपछि मिटिङमा सल्लाह अनुसार फर्स्ट लट टिप्ने नटिप्ने त्यही मिटिङमा हामी सल्लाह गरेर डिसाइड गर्नेछौँ भनेको थियौँ। तर उहाँहरूले मिटिङ बोलाउनु हुँदैन भन्यो भने हामी पनि अब जबसम्म मिटिङ बोलाउँदैनौँ अब पहिलो पत्ती चाहिँ हामी टिप्न दिने छैनौँ। हाम्रो स्टेटमेन्ट अब चेन्ज भयो, हामीले पहिला यस्तो भनेको थिएनौँ, अब हामी स्टेटमेन्ट चेन्ज गरेर जबसम्म मिटिङ बोलाउँदैन तबसम्म पहिलो पत्ती टिप्दैनौँ र टिप्नु दिने पनि छैनौँ, यो चाहिँ हामी भन्न सक्छौँ।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.